नेपाल वायुसेवा निगमका लागि दुईवटा वाइडबडी विमान खरिद प्रकरणमा विगतमा संलग्न रहेका प्रेमकुमार राई विवादास्पद अवस्थामै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बने। मिलेमतोमा ठूलो भ्रष्टाचार भएको भनिएको उक्त प्रकरणमा अख्तियारले विभिन्न व्यक्ति विरुद्ध मुद्दा चलाए पनि निर्णय प्रक्रियामा संलग्न रहेका आफ्नै प्रमुख आयुक्त राईमाथि अभियोजन गरेन। राईलाई चोखाएर अरूमाथि मात्रै मुद्दाको अभियोजन गरेपछि विशेष अदालतले प्रश्न उठायो। गत मङ्सिरमा उक्त प्रकरणबारे विशेष अदालतले फैसला गरे पनि त्यसको पूर्ण पाठ भने हालसालै मात्र दिएको छ। विशेष अदालतले प्रश्न उठाएपछि अख्तियारका बहालवाला प्रमुख आयुक्त राईमाथि गम्भीर नैतिक प्रश्न उठेको छ। राईले नैतिकताको आधारमा राजीनामा दिनुपर्नेदेखि उनी विरुद्ध पूरक अभियोजन लैजानुपर्ने सम्मका कुरा विज्ञहरूले उठाएका छन्। यस विषयले राजनीतिक वृत्तमा समेत बहस निम्ति आएको छ। भ्रष्टाचार नियन्त्रणका लागि स्थापित संवैधानिक निकायका प्रमुख नै भ्रष्टाचार प्रकरणमा मुसिनु र उनलाई संरक्षण गरेर मुद्दा नचलाइनुले कानुनी शासनलाई नै गिजाइरहेको टिप्पणी भइरहेको छ। विज्ञहरूले उनी विरुद्ध महाअभियोग लगाएर हटाउनुपर्ने सुझाव समेत दिएका छन् र यसबारे सांसदहरूले समेत आवाज उठाउन थालेका छन्। आइतबार राष्ट्रसभामा नेपाली कंग्रेसकी सांसद कमला पन्तले वाइडबडी प्रकरणमा अख्तियारले निर्णय प्रक्रियामा संलग्न आफ्ना प्रमुख आयुक्त राईमाथि अभियोजन नगरेकोमा आपत्ति जनाउँदै उनीमाथि महाअभियोग लगाउन माग गरिन्। मुलुकको मुख्य समस्या सुशासनको अभाव भएको भन्दै उनले भ्रष्टाचार र अनियमितता मौलाउँदै गएको टिप्पणी गरिन्। राज्यका प्रमुख अङ्गहरूप्रति जनविश्वास लगातार घटिरहेकोमा चिन्ता व्यक्त गर्दै उनले सामान्य काम सम्पन्न गर्नका लागि समेत कर्मचारीहरूले टेबल मुनिबाट कारोबार गर्ने गरेको आरोप लगाइन्। उनले घुस प्रकरणमा जोडिएका मन्त्रीहरू समेत खुलियाम हिँडिरहेको भन्दै मन्त्री परिषदले बोल्ने कि नबोल्ने भनी प्रश्न समेत गरिन्।
दुईवटा वाइडबडी विमान खरिद सम्बन्धी प्रस्ताव अघि बढाउँदाका तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव अहिले अख्तियारको प्रमुख हुनुहुन्छ। नेपाल वायु सेवा निगमको सञ्चालक समितिको अध्यक्ष पनि सचिवै हुने प्रचलन छ र उहाँ हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त हुनुहुन्छ प्रेमकुमार राई। मलाई व्यक्तिगत रूपमा केही भन्नु छैन। को सवालमा प्रश्न उठेको छ, अदालतले, विशेष अदालतले प्रश्न उठाएको छ। निर्णय गर्दाका बखत रहेका अन्य सदस्यहरूलाई मुद्दा अभियोजन गरिएको तर अध्यक्ष राईमाथि अभियोजन नगरी चयनमुखी दृष्टिकोण, अध्यक्षज्यू, चयनमुखी दृष्टिकोण अपनाइएको प्रति आपत्ति जनाएको छ। अदालतले, विशेष अदालतले आपत्ति जनाएको छ कि प्रमुख आयुक्त बोल्नु पर्यो, आफै बोल्नु पर्यो, म राजीनामा दिएर म माथि पनि अनुसन्धान होस् भन्नु पर्यो व्यक्तिले आफैले, होइन भने कि सरकार बोल्नु पर्यो। ऊ आफू पनि बोल्दैन, सरकार पनि बोल्दैन। कोही बोल्दैन भने अध्यक्षज्यू, मलाई व्यवस्थापिका संसदमाथि पनि मेरो भन्नु छ, कोही नबोलेपछि व्यवस्थापिका संसद त बोल्नु पर्यो, त्यो पनि बोल्दैन।
2080 चैत 24 गते अख्तियारले वाइडबडी खरिद प्रकरणमा 1 अर्ब 47 करोडको भ्रष्टाचार ठहर गर्दै विशेष अदालतमा 24 जना नेपाली नागरिकसहित 32 जना विरुद्ध मुद्दा दर्ता गराएको थियो, जसमा तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही, नेपाल वायुसेवा निगमका तत्कालीन महाप्रबन्धक सुगत कंसकार, पूर्व पर्यटन सचिव शङ्कर प्रसाद अधिकारी सहितका 32 जनालाई प्रतिवादी बनाइएको थियो। विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीका अनुसार 24 जना नेपाली र 8 जना विदेशीलाई प्रतिवादी बनाइएको थियो। वाइडबडी खरिदमा 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 रुपैयाँ 85 पैसा बिगो माग दाबीसहित आरोपपत्र दर्ता गराइएको थियो।
आज नेपाल वायुसेवा निगमको वाइडबडी विमान खरिदमा भएको अनियमितताका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोपपत्र दर्ता गराएको छ। यसमा 24 जना नेपाली सहित 8 जना विदेशी गरी जम्मा 32 जनालाई प्रतिवादी बनाइएको छ र यसको कुल बिगो 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 रुपियाँ 85 पैसा मागदाबी सहितको आरोपपत्र दर्ता भएको छ।
अख्तियार प्रमुख राई 2073 सालमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव तथा नेपाल वायुसेवा निगमको सञ्चालक समितिको अध्यक्ष रहेका बेला वाइडबडी विमान खरिद गर्ने प्रस्ताव अघि बढेको थियो। त्यसका लागि उपसमिति समेत गठन गरिएको थियो। तिनै राईले नागरिक लगानी कोषका अध्यक्ष रहेका बेला उक्त जहाज खरिदका लागि 12 अर्ब रुपियाँ ऋण स्वीकृति समेत गरेका थिए। विमान खरिद प्रक्रियामा सुरुदेखि नै बदनियत देखिएको र उक्त प्रक्रियामा स्वयं अख्तियार प्रमुखको विगतमा संलग्नता देखिएको भन्दै विशेष अदालतले राईमाथि प्रश्न उठाएको हो।
विमान खरिद प्रकरणमा संलग्नलाई अभियोजन गर्दा एउटै कार्यमा संलग्न कसैलाई अभियोजन नै नगर्ने र कसैलाई मात्र गर्ने जस्तो चयनमुखी दृष्टिकोण अख्तियारबाट अवलम्बन गरिएको र यो न्यायको प्राकृतिक सिद्धान्त विरुद्ध रहेको अदालतको ठहर छ। तत्कालीन केपी ओली सरकारले नै विवादास्पद राईलाई अख्तियार प्रमुख बनाएको थियो। अहिले उनै ओली नेतृत्वको सरकार हुँदा राईमाथि अदालतले प्रश्न उठाएको छ। तर अबको बाटो के? राईले नैतिकताका आधारमा राजीनामा दिन्छन् कि सत्तारूढ दलहरूले नै उनीमाथि महाअभियोग प्रस्ताव लैजान्छन्? यी दुवै कुरा तत्काल भने असम्भव देखिन्छ।